चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नारायण बस्नेत, झापा मेचीनगरका एकजना सामाजिक अगुवा हुनुहुन्छ, एकजना समाजसेवी हुनुहुन्छ र राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ। आज हामी नारायण बस्नेतसँग विशेष गरेर चौतारी संवादमा मेचीनगर क्षेत्रको विकास निर्माणका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले यहीँबाट सुरु गरेँ। जस्तो दाई यहाँ लामो समयदेखि एउटा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, राजनैतिक रूपले पनि तपाईँ क्रियाशीलै हुनुहुन्छ, तर आज तपाईँलाई म सामाजिक एउटा अगुवा र एउटा यहाँको नगरको नागरिक यति मात्रै ढङ्गले बुझ्न चाहन्छु। मेचीनगरको अहिलेको भइरहेको यो समग्र विकासलाई हेर्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई लाग्छ मेचीनगरले जुन रूपमा चाहिँ मेचीनगरमा आम्दानी छ, त्यो आम्दानीको हिसाब किताबले हेर्ने हो भने मेचीनगरको विकास छैन भन्ने मेरो आफ्नो सोच हो। कारण के हो भन्दै गर्दाखेरि नगरपालिकामा नेतृत्व भएका जुन निर्वाचित भएर जानुभएका मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ अनि वडाध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूको र कर्मचारी बिचको जुन एउटा द्वन्द्व छ, द्वन्द्वको कारणले गर्दाखेरि पनि कहाँ कुन क्षेत्रमा कसरी लगाउने भन्ने उहाँहरूको विषय नै केन्द्रित छैन। त्यही भएकै कारणले गर्दाखेरि पनि मेचीनगरमा चाहिँ विकासको हिसाब किताबले पछाडि परिराखेको छ। विकासलाई प्राथमिकता क्षेत्रमा दिँदै गर्दाखेरि कुन क्षेत्रमा कसरी लगानी गर्ने भन्ने नेतृत्वको वास्तवमा भित्रैदेखि नै योजना नभएको मलाई चाहिँ महसुस भएको छ।
भनेको अहिले जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले बुझेर अथवा नबुझेर अथवा थाहा भएर नभएर अथवा नगरपालिका भित्रकै तपाईँले भने जस्तै यो कर्मचारी र जनप्रतिनिधिको समस्याले नगरको जस्तो विकास हुनुपर्थ्यो त्यस्तो हुन सकेन।
यसमा खास गरी विशेष गरी चाहिँ के हो भन्नुहुन्छ भने नगरपालिकाको जुन मेयर हुनुहुन्छ, मेयरले आफ्नो हैसियत वास्तवमा बुझ्नु भएन। मेयरले आफ्नो हैसियत नबुझिसकेपछि चाहिँ कर्मचारीले जे भनौँ कर्मचारीले भनेकै आधारबाट चाहिँ उहाँ अगाडि बढिरहँदाखेरि कर्मचारीले उहाँहरूलाई टेरेनन्। नटेर्दै गर्दाखेरि जस्तो सम्झिनुहोस् न, जस्तो त्यहाँ भन्दै गर्दाखेरि वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन कार्कीले अनन्त ओस्तीको नाम लिएर भन्दै गर्दाखेरि पनि नगर परिषदमा त्यो छलफल पनि हुन सकेन। छलफल हुन नसक्नुको कारण के छ त? त्यसको त काहीँ न काहीँ खोजी हुनुपर्ने हो। कमसेकम त्यो नगरसभामा पनि उहाँहरूले खोजी गर्नुपर्ने हो। सबै जनप्रतिनिधिमा पनि 2/3 भन्दा बढी नेकपा एमालेको एउटा सरकार बनेको छ। सरकार बन्दै गर्दाखेरि त्यहाँ खोजी भएन। खोजी नहुनुको पछाडि के हो, अब यसमा चाहिँ गर्वकै विषय बनेको छ। तथापि पनि मेरो विचारमा हेर्दै गर्दाखेरि नगरपालिकामा काम गर्ने जोस जाँगर र आफ्नो योजना भिजन छ यदि भनेदेखि यो नगरमा 5 वर्षभित्रमा हराभरा बनाउन सकिन्छ। यो मेरो चाहिँ आफ्नो विचार हो। मैले आफैले नगरलाई नेतृत्व गर्न सकेँ भने म 5 वर्षभित्रमा हराभरा बनाउँछु भन्ने मेरो आफ्नो भिजन पनि रहेको छ। तर यो भिजनहरू अहिले तत्काल मैले काहीँ देखाउँदा पनि देखाउँदिनँ। जनताको हितको लागि कसरी काम गर्ने, जनताको जनप्रतिनिधि भइसकेपछि उहाँहरूको हितलाई चाहिँ कसरी केन्द्रित गर्ने भन्ने विषयमा उहाँहरूको चाहिँ ध्यान नजानु नै आजको आवश्यकता पुरा नभएको मेरो आफ्नो सोच रहेको छ।
जस्तो नि तपाईँले अघि भन्नुभयो, तर नगरपालिकामा केही दिन अगाडि एकजना कर्मचारीले आएर भन्नुभयो, अब नामै भन्दाखेरि लेखा अधिकृत पदमबहादुर कार्कीजीले नगरमा त्यस्तो कर्मचारी र जनप्रतिनिधिको केही द्वन्द्व छैन, यो चलाइएको हावा मात्रै हो, त्यहाँभित्र हामी एकदम राम्रोसँग काम गरिरहेका छौँ भनेर यही चौतारी संवादमै उहाँले भन्नुभयो। तर तपाईँले भन्नुभयो त्यहाँभित्र द्वन्द्व छ। तपाईँलाई कसरी तपाईँले अनुमान गर्नुभयो भन्नु त त्यहाँभित्र द्वन्द्व छ भनेर?
मैले द्वन्द्व छ भनेर कसरी अनुमान गर्नुभयो भन्दा पनि मैले एउटा लेख पनि लेखेको थिएँ। त्यो लेख लेख्दै गर्दाखेरि जस्तो यो सवारी त्यसलाई अलिकति पटके सवारी कर भनौँ न, पटके सवारी कर भन्दा पनि सवारी साधनको व्यवस्थापन गर्ने भनेर 7 दिनको सूचना जुन निकालेर लगाइयो, त्यसैको विषयमा चाहिँ मैले लेख लेख्दै गर्दाखेरि 7 दिन मैले लेख लेखेको 2 दिनभित्रमा बन्द भयो।
पटके सवारीको
बन्द भइसके पछाडि त्यसको केही 15 दिन पछाडि, 15-20 दिन पछाडि फेरि त्यसलाई खुल्ला गरियो। त्यो खुल्ला गर्दै गर्दाखेरि 7 दिनको चाहिँ अपर्याप्त रूपमा चाहिँ त्यो सूचना चाहिँ अपर्याप्त भयो, समय अपर्याप्त भयो, यसो गर्नु हुँदैन थियो। कमसेकम समग्र नागरिकहरूले थाहा पाउने कुराहरू गर्नु पर्थ्यो। अनि सवारी व्यवस्थापन चाहिँ पटाके सवारी कर लिँदै गर्दाखेरि कसरी चाहिँ सवारीहरूको चाहिँ व्यवस्थापन हुन्छ भन्ने मेरो आफ्नो चाहिँ सोच रह्यो। अब अहिले पनि नगरपालिकाले जस्तो ट्र्याक्टर लिएर गइराखेको छ, जहाँ जहाँ फोहोरहरू उठाइराखेको छ, त्यो फोहोर उठाउने ठाउँको चाहिँ कर लिनु स्वाभाविक हो। तर वडा नम्बर 1 भनौँ, वडा नम्बर 3 भनौँ, वडा नम्बर 8 मेरै बसेको वडा नम्बर 8 को गाउँ भनौँ, अहिले चाहिँ त्यो यो ट्र्याक्टरमा लिने जुन फोहोर फाल्नको लागि चाहिँ त्यसको लागि कर लिइरहेछ, त्यो त्यति राम्रो अनुत्पादक क्षेत्रमा त्यसरी जनताबाट कर लिनु उपयुक्त होइन भन्ने मेरो आफ्नो सोच
भनेको जहाँ जे काम गरिएको छैन जसरी त्यसरी कर असुल्नु हुँदैन भन्ने तपाईँलाई लाग्छ होइन?
हुँदैन। हजुर,
जस्तो यो बिचमा नि हामी कुनै राजनैतिक दलप्रति आग्रह पूर्वाग्रह गर्दैनौँ, हाम्रा लागि सबै जनप्रतिनिधि समान हुनुहुन्छ, उहाँहरूका लागि पनि हामी समानै हौला होइन, त्यसरी नै सम्झिनु भएको होला हामीलाई। तपाईँलाई के लाग्छ कि नगरपालिकाभित्र जसरी हिजो निर्वाचनका बेलामा उहाँहरूले घोषणापत्र ल्याउनु भयो, बाचा बन्धन गर्नुभयो, सङ्कल्प गर्नुभयो, प्रतिबद्धता गर्नुभयो, त्यो हिसाबले लगभग 3 वर्ष त पुगिसक्यो होइन?
पुगिसक्यो।
यो हिसाबले तपाईँ एउटा शिक्षक र तपाईँले एउटा विद्यार्थीलाई नम्बर दिनु पर्यो भनेदेखि त्यो विद्यार्थी यो खालको काम कारबाहीमा तपाईँ पास फेल अथवा त्यसलाई उत्तारित तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब मैले त नम्बर दिनै सक्दिनँ। नम्बर किन दिन सक्दिनँ भने उहाँहरू फेलै हुनुभएको। उहाँले जुन एउटा योजना भिजन लिएर आउनु भएको थियो त्यो भिजन अनुसार काम गरेको मलाई कहीँ कुनै ठाउँमा पनि आभास छैन। किन आभास छैन भन्दाखेरि उहाँले जुन जनताबाट उठाइएको करलाई, जनताको विकासको क्रमलाई, विकास त असीमित छन्, विकास असीमित हुँदाहुँदै पनि त्यो सीमित स्रोत साधनलाई चाहिँ असीमित चाहनाहरूलाई चाहिँ प्राथमिकताको आधारबाट यसरी गरौँ भन्ने योजना मैले जनप्रतिनिधिमा पाइनँ। म नेपाली कङ्ग्रेसको तर्फबाट म काम गरे पनि म एउटा एकदमै हिसाब किताबले हेर्ने हो भने म लेखक पनि हो। लेखकले कुनै राजनीतिक पार्टीलाई माथि र कुनै राजनीतिक पार्टीलाई तल गर्ने काम पनि गर्दैन। मैले देखेको कुराहरू म स्पष्ट रूपमा भन्ने भावना व्यक्त गर्ने एउटा लेखक पनि हो। लेखकले त्यसैले गर्दाखेरि मात्रै कलम पनि राम्ररी चल्छ र अहिलेसम्म मैले लेखेका लेखहरूबाट मैले वाहवाही पाएको कारण पनि त्यही हो। म मेरै आफ्नै सभापति शेरबहादुर देउवालाई पनि, शेरबहादुर देउवाले तपाईँले गरेको कामहरू राम्रो भएन, तपाईँले राजीनामा गर्नुपर्छ, तपाईँले नेतृत्व परिवर्तन गर्नको लागि युवा पुस्तामा दिनुपर्छ भनेर लेख्न सक्ने एउटा हैसियत बोकेको म एउटा लेखक पनि हो। त्यसैले गर्दाखेरि उहाँहरूले जुन घोषणापत्रमा जे काम गर्नुभएको छ त्यो कामको आधारबाट हेर्ने हो भने उहाँ फेलियर हो, घोषणापत्र अनुसार काम भएको छैन।
यो बिचमा नि नगरले गर्नुपर्ने जस्ता कामहरूमा ध्यान दिएन, जनतालाई जसरी सेवा दिनुपर्थ्यो त्यसरी दिएन, अरू राजनैतिक दलहरूलाई पाखा लगाउने हिसाबले नगरपालिका लागू भनेर 6 दलले बेला बेला विज्ञप्ति पनि जारी गर्छन्, के अरे ज्ञापन पत्र पनि लगेर बुझाउने गर्छन्। अहिले ती 6 दल फेरि कता केमा अल्मलिएका छन्। यो 6 दलको आन्दोलन तपाईँले पनि हेरिराख्नु भएको होला होइन?
हजुर, हेरिरहेको छु।
विज्ञप्तिको आन्दोलन, ज्ञापन पत्रको आन्दोलन, के के आन्दोलन, तपाईँ यो 6 दलको आन्दोलन, उहाँहरूका यो ज्ञापन पत्रलाई चाहिँ तपाईँ कसरी बुझ्नु भइरहेछ, कसरी हेर्नु भइरहेछ?
अब यो ज्ञापन पत्रको विषयलाई हेर्दै गर्दाखेरि छ दलले एकपल्ट सबै दलहरूको एउटा प्रतिनिधित्व गरेर छ दलले मेयर र उपमेयरलाई तल राखेरै दिएको एउटा ज्ञापन पत्र हो। तथापि पनि यो माथि सङ्घीय सरकार र प्रदेश सरकार जस्तो स्थानीय सरकार नहुँदो रहेछ। स्थानीय सरकारमा प्रदेश सरकार र सङ्घीय सरकारमा चाहिँ बाइचान्स त्यस्तो तल माथि भयो भनेदेखि चाहिँ उनीहरूको सरकार नै फेरबदल हुने परिस्थिति हुँदो रहेछ। स्थानीय सरकारमा चाहिँ त्यो परिस्थिति निर्माण नहुँदो रहेछ। त्यसैले मसँग बहुमत छँदैछ, मैले जे गर्दा पनि हुन्छ भन्ने जुन रणनीति उहाँहरूले तयार गर्नुभयो यो वास्तवमा लोकतन्त्रमा चाहिँ अभाव सिद्ध हो। एउटा व्यक्तिले
भनेको 6 दलले त्यो विज्ञप्ति ज्ञापन पत्र बुझाउँदा हाम्रो सरकार हल्लिने ढल्ने भए पो हामीले केही गर्नु त होइन?
हो त्यही हो, हल्लिने ढल्लिने पनि छैन, परिवर्तन हुने पनि छैन, मेयरमा परिवर्तन हुने पनि छैन, उपमेयरमा परिवर्तन हुने पनि छैन।
केही पनि परिवर्तन हुँदैन।
अनि काहीँ केही परिवर्तन नभइसकेपछि उहाँहरूले दिनुहुन्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँहरूले दिँदै गर्नुहुन्छ, हामी सुन्दै गर्ने हो। हाम्रो आफ्नो तरिकाको कार्यशैलीले चाहिँ आफ्नो सरकारको काम चाहिँ स्थानीय तहको सरकारको काम चाहिँ मैले नै आफ्नै तरिकाले गर्ने हो भन्ने मानसिकतामा अगाडि बढिराख्नु भएको छ।
भनेको अलिकति तपाईँहरू दिँदै गर्नुहोस् यी ज्ञापन पत्र विज्ञप्ति के के छन् हामी लिँदै गर्छौँ भनेर अलि हेपेकै जस्तो होइन।
अब त्यसलाई त्यसरी पनि नभनौँ, यो अर्कै दल भए पनि, जस्तो अहिले एमालेको बहुमत छ, त्यो अहिले काङ्ग्रेसकै भए पनि काङ्ग्रेसले पनि सायद त्यसो गर्थ्यो होला होइन, तर त्यसो गर्नु उचित हुँदैन। एउटा स्थानीय तहलाई पनि हाम्रो संविधानले चाहिँ के भन्छ भन्दाखेरि गाउँ गाउँमा हामीले सिंहदरबार पुर्याउने भन्ने अन्तर्गत स्थानीय सरकार बनाएर हामीले राखेको छौँ। त्यो सरकार भनिसकेपछि सबैको सरकार हो, वडाध्यक्ष पनि हाम्रै सरकार हो, मेयर पनि हाम्रै सरकार हो।
एकदमै।
तथापि जनतालाई दिने सुविधा सेवा शर्त सुविधामा चाहिँ उहाँहरूले चाहिँ विचारलाई प्रभावित गरेर चाहिँ विचार केन्द्रित गरेर चाहिँ लगानी गर्नुहुन्छ। जहाँ जस्तो अवस्थामा पनि विचार कसको विचार छ,
भनेको राजनीतिक रूपले आफूसँग को नजिक छ त्यतापट्टि हो।
हजुर त्यतैपट्टि जानुहुन्छ। त्यसको कारणले गर्दाखेरि पनि आम मान्छेहरूले चाहिँ दुःख पाइरहेका छन्।
किनभने नगरपालिकामा बजेट पनि बनिन्छ, बजेट पनि सकिन्छ विकास निर्माणका नाममा होइन, केही भएन भन्दा बजेट पनि त खर्च त भइरहेको छ होइन।
हजुर,
तर अब तपाईँले भने जस्तै उहाँहरूले अब बुझ्ने भाषामा भन्दा आफ्ना निकट आफ्नै पार्टीका आफ्नै कार्यकर्तातर्फ मात्रै ध्यान केन्द्रित गर्न उहाँहरू लाग्नु भएको हो भने त समग्र हामी नगरवासीको सरकारको प्रतिनिधित्व उहाँहरूले गर्न सक्नुहुन्छ होला त?
त्यही प्रतिनिधित्व गर्न नसकेकै कारणबाट मैले अघि पनि भने सवारी त्यो जुन पटके सवारी करको यातायात व्यवस्थापनको सवारी पटके करको विषयमा उहाँहरूले काहीँ न काहीँ कुनै न कुनै कम्पनीहरूलाई चाहिँ प्रतिस्पर्धा गरेर दिनु भएन।
पटके सवारीको कुरो त यातायात व्यवस्थापन भनेर।
एउटा कम्पनीले दियो, त्यसै कम्पनीलाई दिनुभयो। त्यसको मतलब के हो भन्दै गर्दाखेरि चाहिँ मैले जे गर्दाखेरि पनि आखिर मेरो बहुमत छ, मेरा साथीहरूले मैले गरेको कामको मूल्याङ्कन गरिहाल्नुहुन्छ, कहाँ कहाँ के के छ, कसले कति कति शर्त सेवा सुविधा लिने हो त्यो हामीलाई थाहा पनि छैन। अब उहाँहरूले त त्यो हिसाब किताबमा काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले गरेको काम चाहिँ त्यति ठिक सन्तोषजनक मलाई चाहिँ लागेको छैन।
तर नि उहाँहरू जस्तो सबै जनप्रतिनिधिहरू भन्नुहुन्छ, मेयर उपमेयर सबैले भन्दै हुनुहुन्छ हामीले गरिरहेका छौँ, गर्दैछौँ, गरेकै छौँ त भन्दै हुनुहुन्छ भने यो कतिपय ठाउँबाट हामीलाई विरोधका लागि विरोधै मात्रै गरिदिएको, हामी चुप लागेर कहाँ बसेका छौँ पनि भन्ने उहाँहरूको पनि तर्क छ।
होइन, ठिक छ। यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने सत्तामा बसेका मान्छेहरूले मेरो विरोध गर्दै गर्दाखेरि अब विरोध मैले काम गर्दै गरेको छु, यो काम गर्दै गर्दाखेरि पनि विपक्षीले विरोध गर्दै हुनुहुन्छ भन्ने मानसिकता त मैले पोख्नै पर्छ नि त। यदि पोखिएन भनेदेखि त म त फेलियर त्यसै पनि हुन्छु नि त। त्यही कारणले पनि उहाँहरूले त्यसरी गरिराख्नु भएको छ। अहिले अब सरकार र सरकार विपक्षमा हुँदै गर्दाखेरिको कुरा त त्यही हो नि त। जसले सरकारमा जान्छ त्यो सरकारमा जान्छ भने सरकारले आफ्नो पक्षमा विपक्षीले लिएर आएको कुरालाई चाहिँ ओहो गम्भीरतापूर्वक लिनुपर्छ है, यो नगरको विकासको लागि हाम्रै नगर हो, यो नगरमा मैले नै विकास गर्दाखेरि चाहिँ असल तरिकाले काम पनि हुन्छ, भोलि मैले बस्ने ठाउँ पनि यही नगरै हो, मैले खेल्ने ठाउँ पनि यही नगरै थियो र मैले भोलि बस्ने र मर्ने ठाउँ पनि यही नगरै हो भन्ने भएको थियो भनेदेखि समग्र साथीहरूलाई चाहिँ जुनसुकै दल व्यवसाय जता जेसुकै भए पनि त्यो अनुसारले चाहिँ काम गर्दाखेरि स्थानीय सरकारले चाहिँ राम्ररी विकासको निर्माणको चाहिँ फड्को मार्थ्यो भन्ने मेरो आफ्नो चाहिँ सुझाव हो उहाँहरूलाई, जुनसुकै दल हुँदाखेरि पनि।
अब नि जस्तो समग्र नगरको त यो खाका आयो, तपाईँले नै भन्नुभयो मेयर साहबले आफ्नो हैसियत बुझ्न सक्नु भएन भनेर होइन।
हजुर,
उहाँ त मजदुरको सेक्टरबाट राजनीतिमा लागेको हामीलाई थाहा छ, त्योभन्दा अगाडिदेखि एउटा कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, प्रदेश सभामा पनि पुग्नुभयो, त्यहाँ पनि अनुभव बटुल्नुभयो एउटा जनप्रतिनिधिको। उहाँले कसरी आफ्नो हैसियत बिर्सिनुभयो होला भन्नु त?
होइन यसो छ, प्रदेश सभामा पुग्नुभयो, प्रदेश सभामा पुग्दै गर्दाखेरि उहाँले लगभग 8-9 महिना 10 महिना बाँकी रहँदैखेरि
म मेरै गाउँको सेवा गर्छु भनेर आउनु।
म मेरै गाउँको सेवा गर्छु भनेर नगरपालिकामा आउनुभयो। यहाँका जनताले उहाँलाई दिएको मतको दुरुपयोग गर्नुभयो, पहिलो नम्बर कुरो। किनभने 10 महिना त सेवा त उहाँले गर्नुपर्ने थियो नि त। आखिर यहाँ त उहाँ नहुँदाखेरि नचल्ने भन्ने होइन नि त, अर्को कोही न कोहीले त पाउने थियो नि त, मेयरमा टिकट त पाउने थियो। त्यसैले गर्दाखेरि उहाँ आउनुभयो। यहाँ आउँदै गर्दाखेरि उहाँ किन आउनुभयो भन्दाखेरि उहाँ विकास बजेटको प्रोग्रामहरू उहाँले जतिसुकै भए पनि मन्त्रीमा नपुगिकन पाउनुहुन्थेन। यहाँ त सत्ताको चाबी अथवा एउटा मेयरले के गर्न सक्छ के गर्न सक्दैन, मैले मेरो हैसियत के हो भन्ने बुझेको हैसियत हेर्ने हो भने काठमाडौँमा बालेन शाहले अहिले जसरी चाहिँ मान्छेलाई विकासको क्रममा चाहिँ जोडेको छ त्यस्तै उहाँले जोड्न सक्ने एउटा क्षमताको व्यक्तित्व उहाँ बन्नु भएको भएदेखि आज यहाँ एकदमै नगरले हाराभारा हुन्थ्यो।
तर त्यो उहाँले बुझ्न सक्नु भएन। मेरो आफ्नो हैसियत, मेरो कार्यक्षमता के हो त, मेरो कहाँ कहाँसम्म छ, मैले कहाँ कहाँ काम गर्न सक्छु। स्थानीय सरकार भन्ने बित्तिकै त त्यो सरकारको नेतृत्व गर्ने त असल मान्छे भइसकेको भएदेखि त उहाँले हुनुहुन्थ्यो नि त। उहाँले मजदुरकै सेक्टरबाट त्यहाँ माथि जाँदै गर्दाखेरि पनि आज मजदुरको सेक्टरमा गरेको क्रियाकलाप चाहिँ खै त उहाँको प्रामाणिक रूपमा चाहिँ मैले मजदुरलाई चाहिँ यो यो काम गरेँ भन्ने यो नगरपालिकाकै हिसाब किताबबाट देखिने रूपको काम त मैले त केही पनि देखेको छुइनँ। मजदुरलाई पनि त हेर्नु पर्यो नि त, उहाँ त मजदुर क्षेत्रबाट जानुभएको एउटा विशेष व्यक्तित्वको रूपमा चिनिन्छ हाम्रो गोपाल बुढाथोकीजीलाई, हाम्रो मेयरलाई भनौँ। तर उहाँले मजदुरै सेक्टरमा पनि उहाँले काम गरेको मैले त आभास मलाई चाहिँ म अनुभव भएको चाहिँ मैले देखिनँ।
अब कार्यक्रमको अन्त्यमा नि हामीले समग्र नगरको कुरा गऱ्यौँ, तपाईँको ओडाको विकास चाहिँ हिजोभन्दा आज के हुँदैछ जस्तो तपाईँलाई लागेको छ? तपाईँको ओडामा भएका विकास निर्माणप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, अथवा ठिकै हो यस्तै हो भन्नेमा छ कि त्यहाँ पनि अवस्था त्यस्तै छ?
यसो छ, यो वडाको विकासमा पनि के रहेछ भन्नुहुन्छ भने अहिले यो पछिल्लो क्रममा जाँदै गर्दाखेरि जो जो जनप्रतिनिधिहरूले जित्नु भएको छ उहाँहरूले आफआफ्नो क्षेत्रमा लगानी गर्नुहुँदो रहेछ। यो चाहिँ मेरो आफ्नै चाहिँ एउटा अनुभव भयो। अनुभव कसरी भयो भन्नुहुन्छ भने सालगारी, अहिले सालगारीदेखि मास्तिर वडा नम्बर 8 को अहिले स्वास्थ्य चौकी भवन बनेको छ। त्यो भवनदेखि मुनितिर म एक दिन त्यहाँ जाँदै गर्दाखेरि डोकोमा पानी बोक्दै गरेर लगेको एकजना साइला राई भन्ने व्यक्तिले लानुभएको रहेछ। लाँदै गर्दाखेरि तपाईँ पानी खानलाई यसरी डोकोमा बोक्नुहुन्छ भन्दै गर्दाखेरि हो सर हामी डोकैमा बोक्छौँ भनेर भन्नु। अनि बिजुली कसरी बाल्नुहुन्छ त भन्दै गर्दा बिजुली त हाम्रो यसरी एकदमै अप्ठ्यारो छ, हामी अन्धकारमा बसेका छौँ, हाम्रो त्यहाँ बाटो पनि छैन, बाटो नभइसकेपछि हामीलाई कसले बाटो दिन्छ र त्यहाँ बिजुली पनि ल्याइदिन्छ भनेर भनिसकेपछि म पनि त्यो बिजुली अफिसको कार्यालयमा जाँदै गर्दा धाउँदै गर्दाखेरि बिजुलीको हाकिम धुलाबारीको माधव यादव सरलाई मैले भन्दै गर्दाखेरि उहाँले भन्नुभयो ठिक छ त म तपाईँलाई 4-5 वटा पोल सहयोग गरिदिन्छु भनेर भन्नुभयो। 4-5 वटा पोल सहयोग गर्छु भनिसकेपछि उहाँले साउन असारको भित्रमा 5 वटा पोल गाडिदिएर अस्ति तिहार पछाडि उहाँले तिहार छठ पछाडि बिजुली पनि दिनुभयो। यो कसै कुनै एउटा राजनीतिक दलको हिसाब किताबले त्यहाँ गएको छैन।
भनेको त्यहाँ जनप्रतिनिधिले चाहिँ देख्नु भएको रहेनछ।
त्यहाँ आजसम्म त्यहाँ नदेखेको होइन, त्यहाँ उहाँहरूले त्यहाँ मैले नपुर्याइदिएको थिएँ भने अरू 10 वर्षसम्म पनि सायदै त्यहाँ पुग्थेन होला। अहिले खानेपानीको लागि पनि मैले रोहित बुढाथोकीलाई पनि मैले बोलाइराखेको छु, हुन्छ दाइ तपाईँले भनेको ठाउँमा म लगिदिन्छु भनेर भन्नुभएको छ। बिजुली लगेर त्यहाँ बालिदिइसकेँ। त्यसैले वडाको क्षेत्रमा पनि के छ भन्नुहुन्छ भने बोल्दै गरेको मान्छेहरूलाई पनि उनीहरूले विस्थापित गरेको छ। योभन्दा अगाडि मेरै छेउमा आएको बजेट, मेरो घर छेउमा आएको बजेट, कुनै राजनीतिक अहिले कुनै राजनीतिक पार्टीमा भएको एउटा हाम्रो अहिले नगर परिषद सदस्य हुनुहुन्छ, उहाँलाई मैले मेरो क्षेत्रबाट दिएँ। तर उहाँले अहिले 3 वर्ष लगभग भइसक्यो मेरो क्षेत्रमा उहाँले म दाइ म निर्वाचित भएँ भनेदेखि म तपाईँको क्षेत्रमा काहीँ न काहीँ म विकास निर्माणको लागि चाहिँ त्यो तपाईँले मलाई गरेको गुण म फर्काउँछु भनेर भन्नुहुन्थ्यो, आजसम्म फर्काउनु भएन।
फर्काउने होला बाँकी।
अब 3 वर्ष भइसक्यो, मलाई चाहिँ मेरै क्षेत्रमा आएको विकास निर्माणको पैसालाई उहाँलाई जिम्मा दिएँ मैले। ठिक छ, म त सुगममै हिँडिराखेको छु, मेरो जुत्ता त खोल्नु परेको छैन, तपाईँको क्षेत्रमा जुत्ता खोलेर घरबाट बाहिर निस्किनुपर्छ, तर तपाईँलाई त्यो अवस्था नआओस् भनेर म मेरो क्षेत्रबाट जति मैले विरोध खेपे पनि म तपाईँलाई दिन्छु भनेर उहाँलाई दिएँ। तर अहिलेसम्म हाम्रोमा त्यसरी आएको छैन। भनेपछि यो चाहिँ के रहेछ भन्दा विचारको आधारबाट
भनेको जनप्रतिनिधिहरू, ओडाका जनप्रतिनिधि पनि आफ्नो गाउँलाई भाग लगाउँदा रहेछन् भन्ने।
भाग लगाउँदा छन्। यो प्रत्यक्ष देखियो, मेरो आफ्नै अनुभवबाट छ, मेरो प्रत्यक्ष घरको बाटोलाई मैले छ त्यो हेर्न सकिन्छ। त्यसैले भाग लगाएर कहाँ जाने, के गर्ने, कसो गर्ने, 3 वर्षको पिरियडमा सबैभन्दा पुरानो बाटो अहिले मेरो घरबाट जुन जाने उत्तर जाने विष्णु लक्ष्मी मन्दिर जाने बाटो छ, त्यहाँ आजसम्म ओडाबाट एउटा बजेट बढेको छैन। सबभन्दा पुरानो बाटो हाम्रो बस्तीबाट। त्योभन्दा उतापट्टिको जुन त्यो ऐरानीपट्टिबाट आएको जग्गामा चाहिँ लगभग 4-5 लाख रुपियाँ आएर त्यहाँ राम्रो पनि बनियो, तर हाम्रो बाटोमा बनिएको छैन। अब यस्ता धेरै छन् उदाहरण, धेरै उदाहरण छन्। अब मलाई बिजुली अफिसमा भन्दै गर्दाखेरि पनि अब 1-1.5 महिना छ, तपाईँलाई कहीँ बिजुली चाहिन्छ भने भन्नुहोस्, म तपाईँलाई सहयोग गर्न पनि तयार छु भनेर भन्नुभएको छ। त्यस्ता साथीहरू मसँग आउनु पनि भएको छैन। यदि आउनुभयो भने म जनप्रतिनिधि नभए पनि एउटा सामाजिक हैसियत बोकेको कारणले गर्दाखेरि
होइन, जनप्रतिनिधि हुनका लागि त निर्वाचनै लड्नुपर्छ भन्ने होइन नि त, त्यो त एउटा चाहिँ कानुनी परिभाषा मात्रै हो।
होइन।
जनताले जसले प्रतिनिधित्व गर्छ त्यही जनप्रतिनिधि हो नि, होइन?
अब मैले सोच्दै गर्दाखेरि चाहिँ म जनतालाई नेपाल सरकारको पैसा लिएर अनि नेपाल सरकारले ल्याएको बजेटको पैसा लिएर चाहिँ म दुरुपयोग गरेर चाहिँ मैले गरेको हो विकास भन्न चाहन्न, किन भन्दा म जनप्रतिनिधि होइन। तर मैले अहिले जुन ठाउँमा मैले लगानी गरेँ मेरो आफ्नो लगानी छ, मोटरसाइकलमा तेल आफैले हालेँ, टेलिफोन मैले आफैले गरेँ, उहाँहरू त्यो जुन उपभोक्तालाई मैले एक पैसा पनि लगाइनँ। किन भन्दाखेरि जनताले आफ्नो विचारको आधारबाट होइन, तिनीहरूले मलाई मेरो राजनीतिक दललाई भोट दिएको होइन, तथापि पनि उनीहरूको विकासमा मेरो चाहना रह्यो। किन त्यस्ता मान्छेले विकासको प्रतिफल पाउनुपर्छ भन्ने मेरो मान्यता हो। विकास सबैले समानुपातिक दृष्टिकोणबाट तल्लो वर्गलाई चाहिँ हामीले विकास माथि ल्याउने भन्ने हाम्रो सोच हो। हामीले सोच ल्याउँदै गर्दाखेरि पञ्चायत किन फाल्यौँ भन्दाखेरि बहुदलमा लागेको एउटा पार्टीको एउटा झन्डा बोक्ने कार्यकर्ताहरूले मेरो कुरा सुनाइ हुन्छ भनेर लागेका थियौँ, तर त्यो झन्डा बोक्ने मान्छेले सुनाइ गर्दो रहेनछ भन्ने अहिले आभास हुँदैछ।
अब अन्त्यमा तपाईसँग धेरै अनुभव छन्, हामीसँग एउटा समय पनि परिधि पनि छ समयको। जाँदा जाँदै मेचीनगर नगरपालिकाका जनप्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरूलाई केही भन्नु छ भने भनिदिनुहोस् त।
त्यस्तो पनि छैन, उहाँहरूले चाहिँ आफ्नो अझै बाँकी रहेको 2 वर्ष छ, अझै 2 वर्षभित्रमा धेरै काम गर्न सक्नुहुन्छ। त्यो नगरको विकासलाई उहाँहरूले आएको बजेटलाई चाहिँ राम्रो तरिकाले काहीँ कुनै रूपमा चाहिँ कमिसन नखाइकन गर्दाखेरि पनि कमिसन नखाइकन लगानी गर्नु सक्नुभयो के विकास हुन्छ। मेरो त्यही नै भन्न चाहन्छु होइन, उहाँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँहरूलाई अझै पनि समय छ, 2 वर्षको पिरियड, अब 84 भनेपछि अहिले 81 होइन, अझै 81 जान आँट्यो, लगभग 2-2.5 वर्ष बाँकी छ।
81 छ।
2-2.5 वर्षको पिरियडमा उहाँहरूले धेरै कुरा गर्न सक्नुहुन्छ, तर आफूसँग योजना पनि हुनु पर्यो, आफूसँग इच्छा पनि हुनु पर्यो, अनि इमान्दारी पनि हुनु पर्यो र जनताले इमान्दार भइसकेपछि त्यसै पनि काम गर्दछन् भन्ने कुराहरू मेरो चाहिँ आफ्नो बुझाइ हो।
इमान्दार पनि हुनु पर्यो होला। हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, मैले पनि तपाईँहरूलाई मलाई पनि तपाईँहरूले यहाँ बोलाइदिएर मेचीनगर नगरपालिकाको विषय अनि जनताको पक्ष अनि मेरो पक्ष अनि समग्र विकास निर्माणको पक्षलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, जनता र जनप्रतिनिधिहरूको बिचको तारतम्य नमिल्दाखेरिको अवस्था कस्तो हुन्छ भन्ने विषयमा तपाईँले मेरा दुई शब्द लिने जुन प्रयास गरिदिनु भयो, म पनि चौतारी अनलाइन पोस्टलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद।